चीनको 6 दिने औपचारिक भ्रमण पुरा गरी आज म स्वदेश फर्किएको छु। भ्रमणबाट प्राप्त महत्त्वपूर्ण उपलब्धिका बारेमा भ्रमण दलका सञ्चारकर्मी मित्रहरूबाट निरन्तर रूपमा समाचार सम्प्रेषण भएको हुँदा यहाँहरू सो सम्बन्धमा अवगत नै हुनुहुन्छ।
स्ट्रिमिङ दिएन कि, त्यही भएर।
मेरो भ्रमणको उद्देश्य नेपाल चीन बीचको मित्रता र सद्भावमा थप अभिवृद्धि गर्ने, दुई देशबीच विगतमा सम्पन्न भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनको प्रक्रिया र ढाँचा तयार गर्ने, ऐतिहासिक निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारका आगामी प्राथमिकताका बारेमा चिनिया नेतृत्वलाई अवगत गराउने तथा राष्ट्रिय एजेन्डाको रूपमा रहेको आर्थिक समृद्धि हासिल गर्नका लागि चिनिया सरकारसँग विभिन्न क्षेत्रहरूमा सहयोग तथा सहकार्य गर्नु रहेको थियो।
ल भएर।
चीनमा रहँदा मैले महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेँ। मेरा समकक्षी महामहिम प्रधानमन्त्री ली खस्याङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। चिनिया राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली जान्सुसँग समेत भेट भयो। त्यसैगरी चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा तिब्बत जनसरकारका प्रमुख अध्यक्ष महामहिम छि तालासँग समेत भेटघाट भयो। चिनिया नेतृत्वबाट नेपालमा भएको ऐतिहासिक राजनीतिक परिवर्तनका लागि नेपाललाई बधाई दिँदै नेपाल सरकारले देशलाई विकासको नयाँ चरणमा पुर्याउने आशा व्यक्त भएको छ। साथै राजनीतिक स्थायित्व, सामाजिक सद्भाव तथा आर्थिक विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको अभियान सफल हुने विश्वास व्यक्त गर्दै सो अभियानमा चीनको सक्दो सहयोग हुने विचार पनि चिनिया नेताहरूबाट प्रकट भएको छ। सन् 2016मा मेरो चीन भ्रमणको अवसरमा सम्पन्न सम्झौता एवं समझदारीहरू लगायत सबै सम्झौता एवं समझदारीहरूको प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएका छौँ। नेपाल र चीनबीच सम्पन्न बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी समझदारीको कार्यान्वयनमा तीव्रता दिन दुवै पक्षले हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्कभित्र रही रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र सञ्चार जस्ता क्षेत्रमा सहयोग अगाडि बढाउने विषयमा दुवै पक्षबीच सहमति भएको छ। भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएको सारभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धको विकास र सम्बन्धको थप विस्तारमा आगामी दिनका लागि दिशानिर्देश गर्न 14 बुँदे संयुक्त विज्ञप्ति समेत जारी भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चीनबीच विद्यमान आर्थिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन मद्दत पुग्नेछ। यस क्रममा दुई देशबीच सम्पन्न रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी महत्त्वपूर्ण रहेको छ। यसको कार्यान्वयनबाट केरुङ रसुवागढी काठमाडौँ रेलमार्ग विकासका लागि चिनिया अनुदानमा पूर्व सम्भाव्यता अध्ययन शीघ्र सम्पन्न भई सहयोग सम्बन्धी कारवाही अगाडि बढ्नेछ। यसबाट काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि पनि आधार तयार हुनेछ। दुई पक्षीय सहयोगको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण समझदारी रहेको र यसले सीमा वारपार यातायात सञ्जाल सम्बन्धी सहयोगको क्षेत्रमा नयाँ आयाम थपिने दुवै देशको विश्वास रहेको छ। नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ। आफ्नो मुलुकका एयरलाइन्स कम्पनीहरूलाई सिधा हवाई सम्पर्क विस्तारका लागि अभिप्रेत गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसैगरी सीमा वारपार प्रसारण लाइन निर्माणको सिलसिलामा केरुङ रसुवागढी गल्छी रातमाटे 400 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरण र चिनिया स्टेट ग्रिड कर्पोरेसन बीच हस्ताक्षर भएको छ। नेपाल र चीनबीच सम्पन्न पारवहन यातायात सम्झौताको शीघ्र कार्यान्वयनका लागि आवश्यक पर्ने प्रोटोकललाई जुलाईमा बैठक बसी टुङ्ग्याउने र तातो पानी खासा नाका सन् 2019को मे महिनासम्म खुला गर्ने सहमति भएको छ।
त्यो स्ट्रिमिङ भएको के भएको? स्ट्रिमिङ गयो कि स्ट्रिमिङ गएको? ब्यालेन्स ब्यालेन्स
त्यसैगरी रसुवागढी केरुङ नाकालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न, स्याफ्रेबेसी रसुवागढी सडक सुधार गर्न र हिल्सामा पुल निर्माण यथाशीघ्र सम्पन्न गर्न दुवै पक्षहरू सहमत भएका छन्।
जेरक्स अफ भएको कि स्ट्रिम स्ट्रिम गएको, स्ट्रिमिङ गयो कि छैन सर, के थाहा
नेपालमा तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययनका लागि सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ भने पेट्रोलियम पदार्थको भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माणका लागि चिनिया पक्षले अध्ययन गरी सहयोग गर्ने जनाएको छ।
स्ट्रिमिङ भइरहेको स्ट्रिमिङ भर्खरै।
चीनमा नेपाली वस्तुहरूको
के हो?
निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बीचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। चीनको उच्च राजनीतिक नेतृत्वबाट चाँडै नै नेपालको भ्रमण हुने अपेक्षा राखेको छु। भ्रमणका क्रममा मैले बेजिङ स्थित नेपाली राजदूतावास तथा लासा स्थित महावाणिज्य दूतावासको भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग अन्तर्क्रिया समेत गरेको छु। भ्रमणको अवसरमा मैले बेजिङमा नेपाली राजदूतावास र China Council for the Promotion of International Trade CCPIT द्वारा संयुक्त रूपमा आयोजना गरिएको चाइना नेपाल बिजनेस फोरमलाई सम्बोधन गरी चिनिया व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेको छु। साथै चीनमा नेपालको पर्यटन प्रवर्धनका लागि बेजिङ खेलकुद विश्वविद्यालयमा आयोजित नेपाल चाइना फ्रेन्डसिप रन कार्यक्रमको शुभारम्भ समेत गरेको छु। बेजिङमा रहँदा मैले चाइनिज एकाडेमी अफ गभर्नेन्सले आयोजना गरेको कार्यक्रमलाई समेत सम्बोधन गरेँ। बेजिङमा एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्षले मसँग भेट गर्नुभयो। मैले सो भेटमा ब्याङ्कको संस्थापक सदस्यको नाताले नेपालमा ऊर्जा उत्पादन र पूर्वाधार विकासको क्षेत्रमा ब्याङ्कको लगानी अभिवृद्धि गर्न छलफल गरेको छु। चीन भ्रमणको क्रममा लासामा रहँदा चीनका स्वशासित क्षेत्र तिब्बत जनसरकारका अध्यक्ष महामहिम सीतालासँग भेटवार्ता गरी नेपाल र स्वशासित क्षेत्र तिब्बतबीच व्यापार, पर्यटन, लगानी र सीमा नाकाहरूको सुव्यवस्थित सञ्चालन गर्ने बारेमा छलफल गरेको छु। सो अवसरमा तिब्बत जनसरकार प्रमुखले मेरो भ्रमणको क्रममा नेपाल र चीनबीच सम्पन्न सम्पूर्ण सम्झौता तथा समझदारीहरूको कार्यान्वयनका लागि आफ्नो सरकारको तर्फबाट पूर्ण सहयोग हुने आश्वासन दिनुभएको छ। भ्रमणका अवसरमा निम्नलिखित सम्झौता, समझदारी एवं पत्रहरूको आदान प्रदानमा हस्ताक्षर भएको छ। 1. ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। 2. मितिरी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3. माल सामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। 4. लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र। 5. नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्रालयहरूबीचको समझदारी पत्र। 6. नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7. मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र। 8. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता, जस अन्तर्गत नेपाललाई पुनर्निर्माणको लागि चीन सरकारले 3 अरब चिनिया युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुनेछ। 9. नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10. रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11. दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12. सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13. पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विभिन्न 9वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसैगरी मेरो उपस्थितिमा नेपाल र चीनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायीहरूबीच जलविद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9वटा सम्झौताहरू सम्पन्न भएका छन्। सम्पन्न सम्झौताहरूबाट आगामी दिनमा नेपालमा ती क्षेत्रहरूमा ठूलो परिमाणमा चिनिया लगानी भित्रिने अपेक्षा गरेको छु। भ्रमणको समग्र विश्लेषण गर्दा चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौताका समझदारीहरूबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ। खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीका लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त भएको छ। यसै गरी दुई मुलुकबीच प्राज्ञिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया एवं छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत भएको छ। त्यसैले मैले चीन भ्रमणमा जानु अघि जसरी यहाँहरूलाई भ्रमणको उद्देश्यका बारेमा विभिन्न सञ्चार माध्यमबाट अवगत गराएको थिएँ, त्योभन्दा बढी उपलब्धि मेरो भ्रमणबाट हासिल भएको मेरो विश्वास छ। सङ्घीय संरचना अनुरूप तिनै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकले प्राप्त गरेको राजनीतिक स्थिरताको जगमा समृद्ध नेपाल सुखी नेपालको अभियानलाई सफल बनाउने दिशामा सरकार प्रतिबद्ध रहेको छ। सरकार मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रता, मुलुकको अखण्डताको रक्षा एवं राष्ट्रिय हित र स्वाभिमानको अभिवृद्धि गर्दै तीव्रता र आर्थिक समुन्नतिका लागि आन्तरिक एवं बाह्य स्रोत र साधनको अधिकतम परिचालन गर्ने नीति र कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। यस क्रममा छिमेकी मुलुकहरूसँगको सद्भाव र सहयोग र उनीहरूसँग सहकार्य सुनिश्चित गर्ने प्रयासको सिलसिलामा मैले छिमेकी मित्र राष्ट्रहरूको भ्रमण गरेको छु। पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरू सबैलाई जानकारी नै छ। नेपालको विकास हामी आफैले गर्ने हो। अब हामीले आर्थिक समृद्धिका लागि हाम्रा मित्र राष्ट्रहरूसँग भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्छ। त्यसतर्फ हामीले चाल्ने कदमबाट नै मुलुकको दीर्घकालीन समुन्नति एवं नेपाली जनताको सर्वतोमुखी प्रगति सुनिश्चित हुन्छ भन्ने मेरो विश्वास छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा चीन सरकारबाट प्रदान गरिएको स्वागत, सत्कार, आतिथ्यता एवं सदाशयताका लागि म, मेरो प्रतिनिधिमण्डल तथा व्यक्तिगत तर्फबाट चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री, चीन सरकारका सम्बद्ध सबै निकायहरू, चीनको स्वशासित क्षेत्र तिब्बतका नेता एवं पदाधिकारीहरू र सम्पूर्ण चिनिया जनताहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस भ्रमणप्रति सदाशय राखेर सकारात्मक ढङ्गले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार माध्यमहरू।